कुरो। अनि आज हामी आउनुहोस्, हामी आज चाहिँ बाइबल खोल्नेछौँ होइन। आज हामी नयाँ नियमबाट याकुबको किताब होइन, जो याकुबको पत्र छ, त्यहाँबाट हामी हेर्नेछौँ एक अध्यायबाट। अनि एक अध्यायको हामी केही वचनहरू हामी हेर्नेछौँ 1देखि लिएर 4सम्म। अनि विशेष गरेर आजको तपाईँ शीर्षक लेख्न सक्नुहुन्छ, क्रिस्चियन दुःखको आनन्द भनेर। जस्तो एउटा क्रिस्चियन दुःखको आनन्द, क्रिस्चियन दुःखको आनन्द भनेर। अनि यो चाहिँ मैले याकुबको पत्र त्यसको एक अध्यायको 1देखि लिएर 4सम्मबाट लिएको छु। अनि जब हामी होइन, अनि मेन विशेष गरेर टाइटल चाहिँ आज त्यही हो, आज चाहिँ त्यसको टाइटल चाहिँ। अनि जब हामी दुःखको कुरा गर्दाखेरि म तपाईँलाई अलिकति इन्ट्रोडक्सन, अलिकति तपाईँलाई म एउटा स्टोरीहरू भन्छु। अनि तपाईँहरू हामी सबैजनालाई थाहा छ होला होइन, महको बारेमा होइन, मह। अनि मह होइन, माहुरीको बारेमा, अनि मह कति टेस्टी हुन्छ भनेर हामी सबैलाई थाहा छ, मह के हो। अनि महले चाहिँ केही प्रकारको, धेरै प्रकारको इलाजहरू पनि त्यसले सही गर्दो रहेछ, बुझ्नुभयो। म महको बारेमा स्टडी गर्दै थिएँ, मह चाहिँ धेरै बेनिफिट रहेछ, तर सुगर भएको मान्छेले चाहिँ मह खानु चाहिँ हुँदैन रहेछ। त्यो चाहिँ अलिकति डक्टरलाई सल्लाह दिएर खानुपर्छ। अनि 1 वर्षको मुनिको नानीलाई पनि मह दिनु हुँदैन, त्यो चाहिँ नानीहरूको लागि खतरा हो त्यो चाहिँ। तर बाँकी चाहिँ महको बेनिफिट धेरै रहेछ। अनि जब हामी यो महको बारेमा, अनि जब हामी मह खान्छौँ, त्यसको धेरै बेनिफिटहरू हेर्छौँ हामी। तर हामी डेली या ब्रेडमा लगाएर खान्छौँ, या जसरी अब हामीले घाँटी दुखेको बेलामा, खोकी लागेको बेलामा, घाँटी एकदमै के खासखास हुन्छ नि, यस्तो खसखस भएको बेलामा त्यो हामी तातो पानीमा मह खाँदाखेरि हामीलाई राहत मिल्छ होइन, आराम मिल्छ। अनि यो दबाई जस्तो पनि काम गर्छ। अनि आयुर्वेदिकमा चाहिँ धेरै जस्तो मह चाहिँ युज गर्छ यो हनी। अनि जब हामी त्यो खाँदाखेरि कति टेस्टी लाग्छ, तर त्यो मह बन्दाखेरि कसैलाई पनि थाहा छैन माहुरीको दुःखको बारेमा, त्यो मह बनाउनलाई माहुरीले कति परिश्रम गरिरहेको हुन्छ भनेर। जब म यसलाई पढ्दै थिएँ, जब तपाईँ एक चम्चा मह खान्छु हामी कति टेस्टी लाग्छ है, तर एक चम्चा त्यो मह बनाउनलाई, 1 पाउन्ड मह बन्नलाई चाहिँ, 1 पाउन्ड भन्नाले लगभग इन्डियाको चाहिँ किलोग्राममा नेपालीको गयो भने लगभग 500 किलोग्राम राख्नु, 400, 500 भन्दा अलिकति कम, आधा किलोभन्दा अलिकति कम हुन्छ 1 पाउन्डको। अनि त्यो 1 पाउन्डको मह बनाउनलाई माहुरीहरूले कमसेकम तपाईँलाई थाहा छ कति सङ्घर्ष गर्छ, त्यसको पछाडि धेरै सङ्घर्ष छ। अनि त्यो माहुरीहरूले चाहिँ लगभग तपाईँको 62,000, मतलब 62,000 फुलहरूको रस पिउनु पर्छ। सोच्नुहोस्, 1 पाउन्ड मह बनाउनलाई, 1 पाउन्ड भन्दा आधा किलो मह बनाउन तयार पार्नलाई लगभग 62,000 फुलहरूको रस उनीहरूले कहाँ सङ्कलन गर्छ, त्यो पिएर पुरा फुलहरूमा घुमेर होइन। अब जति फुल छ एरियामा दिनभरि अब तिनीहरू कहाँ कहाँ जान्छ, लगभग 62,000 फुलहरूमा गएर बस्छ। अनि त्यो रस पिएर त्यो मह उसले सङ्कलन गर्छ। अनि करिब यसको लागि तपाईँलाई थाहा छ उनीहरू फुलमा कतिपल्ट जानुपर्छ एक त्यो हाफ किलो मह तयार पार्नलाई? लगभग तपाईँलाई भन्छ यहाँ 27,50,000 पल्ट मह त्यो माहुरीहरू चाहिँ फुलहरूमा जान्छ। सोच्नुहोस्, 27,50,000 भनेको यहाँ हो, तर त्यो माहुरीहरू चाहिँ त्यो 62,000, हेर्नुहोस्, 62,000 फुलहरूको रस पिउनलाई चाहिँ उनीहरू 27,50,000 पल्ट फुलहरूमा गएर अनि त्यो माहुरीको रस पुरा सङ्कलन गरेर उनीहरूले चाहिँ त्यो जहाँ हामीले त्यो ढुँड राखेको हुन्छ, ढुँडमा आउँछ, अनि तिनीहरूले त्यो मह दिन्छ, त्यहाँबाट त्यसको बच्चाहरू पनि पैदा हुन्छ। अनि त्यो महको पछि जब हामीसँग आउँदाखेरि सोच्नुहोस् त कति टेस्टी हुन्छ, त्यसको कति बेनिफिटहरू छ। तर हामी एउटा कुरा हामी बिर्सेको हुन्छौँ, जो मह हामीसम्म तयार भएर आयो त्यसलाई बनाउनु कति प्रोसेस रहेछ होइन, त्यसलाई बनाउन माहुरीको कति मेहनत रहेछ। तर हामी खाएको मात्रै टेस्ट गर्छौँ, आहा कति मजा छ, कति टेस्टी छ, यो बिमारमा इलाज हुन्छ, यसलाई खायो भने हाम्रो हेल्थ हुन्छ, मोटो मान्छे पनि पातलो हुन्छ। डेली एक चम्ची मह तपाईँ तातो पानीमा मिसाएर अलिकति लेमन हालेर मिक्स गरेर तपाईँ डेली पिउनु बिहान गरी तपाईँ एक महिनाभित्र तपाईँ पातलो हुन्छ। यति बेनिफिट छ हेर्नुहोस् यसको। तर हामी त्यो मेहनतहरूलाई बिर्सेको हुन्छौँ, त्यो दुःखलाई चाहिँ बिर्सेको हुन्छ। त्यो दुःखबाट आउँदै आउँदै गएर त्यो पछि सुखको होइन, त्यो सुख जब त्यो कुरा बनेर आउँछ नि हामी त्यो सुखले गर्दा हामी दुःख बिर्सिन्छौँ, तर त्यसलाई बनाउँदाखेरि कति मेहनत रहेछ होइन। अनि त्यसरी नै एउटा अरू म तपाईँलाई इक्जाम्पल दिन्छु केएफसीको बारेमा। अब केएफसी त हामी सबैलाई थाहा छ होइन, केएफसी भनेको के हो।
अनि केएफसीको फुल फर्म भन्छ केन्टुकी फ्राइड चिकन भन्छ यसलाई चाहिँ। अब त्यो केएफसी बन्दाखेरि, केएफसी जब हामी केएफसीमा जान्छौँ होइन, केएफसीमा गएर अर्डर दिन्छ, अब केएफसी मजाले खान्छ। तर त्यो केएफसी बनाउँदाखेरि पनि हेर्नुहोस् त, त्यो केएफसी बनाइराख्ने मान्छेलाई हामी ध्यान दिँदैनौँ। त्यो केएफसी बनाउँदाखेरि कति प्रोसेसहरू हुन्छ त्यहाँ। कुखुरालाई लिएर आउँछ, अनि कुखुरालाई चाहिँ मजाले उनीहरूले चाहिँ एउटा निर्मङ्ग तरिकाले उनीहरूले हत्या गर्छ, छाला तानेर डिप फ्राईमा तेलमा फ्राई गरेर जबसम्म त्यसको टेस्टी आउँदैन होइन, डिप फ्राई तेलमा फ्राई गर्छ, अनि मजाले तयार भएर हाम्रो प्लेटमा ल्याएर पर्सिन्छ, राखिदिन्छ, अनि हामी खान्छौँ चुरुम चुरुम, आहा कति स्वाद भयो सोच्छौँ हामी। तर त्यो बनाउने प्रोसेस हेर्नु त कत्रो लामो है, बनाउने प्रोसेस हेऱ्यो भने चाहिँ। अनि त्यसरी एउटा तपाईँले यो दुईवटा कुरामा महसुस गर्नु, त्यसैले गर्दाखेरि हामी चाहिँ यो दुईवटा स्टोरीलाई हामी सुनेर चाहिँ यो हाम्रो जीवनमा हामीले कहिलेकाहीँ एउटा प्रश्न आउँछ होइन, के तपाईँ कहिलेकाहीँ आफूलाई चाहिँ कुखुरा जस्तै महसुस गर्नु भएको छ? जब तपाईँ समस्यामा जानुहुन्छ, प्रब्लममा जानुहुन्छ अनि दुःखमा जाँदाखेरि तपाईँ त्यो कुखुराको जस्तै या त्यो माहुरीको जस्तै समस्यामा जाँदा त्यतिखेर त्यो महसुस गर्नुहुन्छ होइन? अनि यहाँ त्यही भन्दैछ कि जीवनले पनि टुक्रा टुक्रा पारिदिएको जस्तो कहिलेकाहीँ हामी समस्यामा प्रब्लममा जाँदा हाम्रो जीवन टुक्रा टुक्रा हुँदा हामी पनि त्यस्तै महसुस गर्छौँ। एउटा कुखुरालाई होइन कस्तो निर्मङ्ग तरिकाले हत्या गर्छ एउटा केएफसी तयार पार्नलाई, त्यस्तै हामी महसुस गरिरहेका हुन्छौँ। तर भन्छ कहिलेकाहीँ अब त्यो उम्लिएको तेल जस्तो होइन, अनि भन्छ यो सम्झिनुहोस् भन्दैछ उहाँले, यति त्यो प्रतिक्रिया त्यो सबै प्रक्रियापछि चाहिँ मिठास आउँदो रहेछ, बुझ्नुभयो नि। यसरी नै हामी मैले तपाईँलाई आजको टाइटल भने क्रिस्चियन दुःखको आनन्द। क्रिस्चियन दुःख पनि यस्तै हो हामी क्रिस्चियनको लागि। जब हामी त्यो प्रतिक्रियाबाट जान्छौँ, त्यो प्रक्रियाबाट जाँदाखेरि अनि हाम्रो जीवनमा मिठास आउँछ, अनि हाम्रो जीवनमा एउटा परिपक्वता आउँछ, अनि हामी विश्वासमा दरिलो भएर जान्छौँ। जस्तै हामी त्यो केएफसीको प्रोसेसलाई हेर्छौँ, अनि जस्तै हामी त्यो माहुरीको त्यो मह बनाउने तरिकालाई हेर्छौँ, अचानक त आएको होइन नि त, होइन? अनि त्यसैले गर्दाखेरि यहाँ भन्छ, त्यसको लागि आज तपाईँ हामी हेर्नेछौँ अब याकुबको पत्र त्यसको 1 अध्याय 1 देखि 4 सम्म। त्यहाँ तपाईँहरूसँग बाइबल छ भने तपाईँ पढ्न हेर्न सक्नुहुन्छ, तपाईँ पनि त्यहाँ आफ्नो मनमा नै पढ्नु। अनि 1 को 1 देखि लिएर 4 यहाँ भन्छ, परमेश्वर र प्रभु येशू ख्रीष्टको दास याकुबबाट चारैतिर तितरबितर भएका 12 कुललाई सलाम। 2 भन्छ, हे मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ भनेको छ। अनि यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। 4 भन्दछ, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै खराबको कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ भनेको छ। अनि यहाँ हामी जब यो किताबको हामी तपाईँलाई म अलिकति किताबको बारेमा भन्दाखेरि याकुबको पत्र चाहिँ यो येशू ख्रीष्टको भाइ स्टेप ब्रदरले यो किताब चाहिँ लेखेको हो, बुझ्नु भएन? येशू ख्रीष्टको चेलाले चाहिँ होइन, येशू ख्रीष्टको स्टेप ब्रदर उसको दाजु भाइले चाहिँ यो किताब लेखेको हो। जब हामी बाइबल पढ्छौँ, सुसमाचारको किताबहरू पढ्छौँ, येशू ख्रीष्टको आफ्नो स्टेप ब्रदरले पनि उसलाई इन्कार गरेको छ, उसलाई चाहिँ नकारेको छ हामी हेर्छौँ। किनकि येशू ख्रीष्टको आफ्नै त्यो स्टेप ब्रदरले के भन्छ, किन तँ यहाँ घरमा आएर चिन चमत्कार देखाउँछौ, तिमी यस्तो फेमस हुनुहुन्छ भने बाहिर गएर गर न। अनि त्यो व्यक्ति चाहिँ त्यो येशू ख्रीष्टको भाइ यो जेम्स, एक दिन उसलाई थाहा हुन्छ कि येशू ख्रीष्ट साँच्चै नै परमेश्वर रहेछ, प्रभु रहेछ भनेर उसलाई थाहा भयो। उसले प्रभुलाई विश्वास गरेपछि उसले चाहिँ यो पत्र लेखेको हो। अनि उसले यहाँ सुरुमा भन्छ म परमेश्वर भन्छ, म यहाँ भन्छ परमेश्वर र प्रभु येशू ख्रीष्टको दास उसले आफूलाई भन्दैछ। हेर्नुहोस् त्यो मान्छे। अनि ऊ व्यक्ति चाहिँ जब अनि यो किताब तपाईँलाई लगभग 62 एडीमा लेखेको हो, लगभग 62 एडीतिर लेखेको हो यो किताब चाहिँ। अनि याकुब चाहिँ येशू ख्रीष्टको जो स्टेप ब्रदर, सौतेली ब्रदर चाहिँ त्यतिखेर यरुसलेम चर्चको चाहिँ मेन खम्बा थियो, बुझ्नु भएन? मेन मान्छे, पास्टर, चेलाहरू त थियो 12 जना होइन, 11 जना, तर येशू ख्रीष्टको भाइ चाहिँ त्यहाँको मेन मान्छे अनि त्यहाँको चाहिँ मेन तपाईँलाई पास्टर। अनि त्यो एरियामा चाहिँ उहाँको इज्जत एकदमै इज्जत थियो, यहुदीहरूले पुरा इज्जत गर्थे उहाँ, किनकि उहाँको गवाही राम्रो थियो। अनि त्यसले गर्दाखेरि उसले आफैलाई भन्दछ म येशू ख्रीष्टको चाहिँ दास। अनि उहाँ चाहिँ विशेष गरेर यो किताब किन लेखेको भन्दाखेरि जब चर्च सुरु भयो पेन्टिकोस्टको दिन, जब पवित्र आत्मा आयो, चर्च सुरु भयो, अनि स्टिफनलाई जब मार्यो, अनि स्टिफनलाई मार्दाखेरि के भयो भने जति पनि विश्वासीहरू थियो, यहुदी विश्वासीहरू चाहिँ डरले चाहिँ तितर बितर भएर यहुदीबाट त्यो यरुसलेमबाट भागेर हरेक देशमा उनीहरू पुग्यो, छरपष्ट परे उनीहरू डरले। अब उनीहरूलाई डर भयो कि स्टिफनलाई त मार्यो, अब हामीलाई पनि मार्छ, किनकि त्योभन्दा पहिले यरुसलेममा यिनीहरू इन्जोय गरिरहेको थिए, आरामको जीवन जिरहेका थिए। अनि जब स्टिफनलाई मार्दाखेरि अब त्यहाँ प्रब्लम आयो, उनीहरूको जीवनमा ताडना आयो, सताव आयो, दुःख कष्ट आयो, यिनीहरू भागेर अरू अरू देशमा गयो। अनि त्यो भागेको मान्छेलाई चाहिँ, विश्वासीहरूलाई चाहिँ याकुबले चाहिँ याद गराउँदैछ कि म येशू ख्रीष्टको दास होइन, परमेश्वरको दास, म तिमीलाई याद गराउँदैछु, तिमीहरू जो चित्तर बित्तर परेको, यहाँ भन्छ 2 वचनमा भन्छ, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षामा पर्दछौ अनि यसलाई पुरा आनन्द सम्झ। उनले चाहिँ उनीहरूलाई त्यो परीक्षाको बारेमा लेख्दैछ, जो तिमीहरूलाई परीक्षा आयो, तिमीहरू अहिले भागेर विभिन्न देशमा फैलेका छौ भनेर। अनि हामी त्यो हेर्छौँ यसको इतिहास चाहिँ। अनि आजको मुख्य, जब म तपाईँलाई भने मुख्य शीर्षक चाहिँ होइन, क्रिस्चियन दुःखको आनन्द। अनि पहिला परीक्षा चाहिँ होइन, सरी, पहिला हाम्रो मेन पोइन्ट चाहिँ, पहिला पोइन्ट चाहिँ के हो भन्नाले चाहिँ जब हाम्रो जीवनमा परीक्षा आउँछ भने, अनि भर्स 2 ले भन्छ, पहिला चाहिँ हामीले के गर्नुपर्छ त भन्छ, परीक्षाप्रति हाम्रो प्रतिक्रिया भनेको छ। यहाँ चाहिँ पहिला पोइन्ट चाहिँ हामीले के गर्नुपर्छ, परीक्षाप्रति हाम्रो प्रतिक्रिया भनेको छ, पद 2 मा भन्छ। अनि जब हाम्रो परीक्षा आउँदाखेरि हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुन्छ त? जब हामी एउटा क्रिस्चियन मान्छे, अनि क्रिस्चियन मान्छे यो होइन कि बाइबलले तपाईँलाई भन्छ तपाईँ क्रिस्चियन भन्नुभयो भने तपाईँलाई चाहिँ केही हुँदैन, तपाईँको जीवन चाहिँ एकदम मजा मजा, तपाईँको जीवन एकदमै प्रोस्पेरिटीले भरेको हुन्छ, धन सम्पत्ति, गाडी घोडा, बिल्डिङ। बाइबलमा कहीँ पनि प्रमिस गरेको छैन यो कुरा। बाइबलमा चाहिँ यति भनेको छ कि यदि तिमीले ख्रिस्टलाई फलो गर्छौ भने मलाई त यदि मेरो क्रुस उठाऊ भनेको छ, मिन्स दुःख, क्रिस्चियन जीवन दुःख कष्टमा हुनेछ भनेको छ। बुझ्नु भएन? यो दुःख कष्ट भएर हामी जानुपर्छ, किनकि अलरेडी परमेश्वरले भनेको छ, अनि प्रभुले पनि भनेको छ, जो भनेको छ उसले हरियो रुखलाई त उनीहरूले सतायो भने तिमीहरू त मरेका छौ भनेको छ नि त। जब येशू ख्रिस्ट संसारमा हुँदाखेरि उहाँलाई त होइन, उहाँलाई त परमेश्वर भएर स्वयं उहाँको उहाँ पनि ताडना दियो, उहाँलाई हेप्यो। अनि विशेष गरेर यहाँ त्यही भन्दछ, भर्स 2 मा चाहिँ के भन्छ, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षामा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ भनेको छ। हेर्नुहोस् है, जब हामी परीक्षामा पर्छौँ भन्दा के भन्छ, तिमी पुरा आनन्द सम्झ भनेको छ, बुझ्नु भएन? अनि यसको चाहिँ के, परीक्षाप्रति हाम्रो प्रतिक्रिया चाहिँ, जब हामी परीक्षामा आउँदाखेरि के गर्ने त? अब यो बाइबलले त भन्छ तपाईँ आनन्द गर्नुहोस्, आनन्द सम्झिनुहोस्। तर हामी यसको विपरीत उल्टा हेर्छौँ। जब हामी क्रिस्चियन मान्छे, हामी एउटा विश्वासी, जब हाम्रो जीवनमा परीक्षा आउँछ नि, हामी सबै मान्छेलाई सुनाउँछ, अनि पास्टरलाई पनि सुनाउँछ, अनि चर्च चर्च घुमिहिँड्छ धेरै जस्तो, चर्च चर्च। अब यो चर्चको पास्टर शक्तिशाली होला, अब मेरो घरको समस्या निवारण गर्छ उसले। मन्दिर घुमेको जस्तै घुम्छ विश्वासीहरू, कहिले ठुलो झुन्डमा जान्छ, अब म त्यहाँ जान्छु, त्यहाँ सही गरिदिन्छ मेरो समस्या, मेरो यस्तो छ पास्टर, दुःख छ, हेर्नुहोस् न घरमा समस्या यो भयो, नानी बिमार यता छ, मेरो बिजनेस डामाडोल भयो, अब मेरो पास उसको स्थानीय मण्डलीमा सकेन, अब अर्को मण्डलीमा जान्छ, त्यो कहानी पुरा फैलाउँछ उसले। तर बाइबलले भन्छ जब समस्या आउँछ घुम्नु भन्दैन त, धीरज धर भनेको छ। जब तिमीको जीवनमा नाना प्रकारका समस्याहरू आउँछ, घुमिहिँड भनेको छैन, घरमा बस, परमेश्वरमा विश्वास गर, तर धीरज धर भन्छ। अनि बाइबलले चाहिँ यहाँ हामी 2 वचनमा पढ्यो भने त्यहाँ 2 भर्स 2, मेरो भाइहरू जब तिमीहरूमा नाना प्रकारका परीक्षाहरू आउँद परीक्षाहरूमा पर्दछौ भन्छ, तर यसलाई चाहिँ तिमी आनन्द सम्झ भन्छ। तर हामी आनन्द लिनको छोड्नुहोस्, आनन्द त कसैले लिँदैन, अनि कसै मान्छेले पनि चाहँदैन क्रिस्चियनले कि मेरो जीवनमा परीक्षा आओस्। अलिकति सानो केही भयो कि उनीहरूले चाहिँ सबै सेयर गर्ने, चर्चमा अब ठिक भएन भने चर्च पनि नआउने, यस्तो समेत विश्वासी छ। यदि एक महिना उनीहरूको जीवनमा के होस्, एक वर्ष के होस् भने त्यो मान्छे विश्वासबाट फर्किन्छ। किन भन्नाले त्यो विश्वासबाट फर्किने विश्वासी चाहिँ रुटेड नभएको, जडा नगाडेको विश्वासी चाहिँ फर्किन्छ। अनि जो जडा गाडेको विश्वासीले स्टिल प्रभुमा विश्वास गर्छ, ऊ चाहिँ धीरज धरेर बस्छ। अनि त्यसले गर्दाखेरि परीक्षा, अनि यहाँ पहिला कुरा क्वेसन, परीक्षा भनेको चाहिँ अब के हो त होइन? अब परीक्षा हामी सोध्छौँ, परीक्षा ठुलै होला सोध्छ होइन, परीक्षा भनेको चाहिँ के हो? अनि यहाँ भन्छ शब्दकोशको अनुसार होइन, डिक्सनरीको अनुसार चाहिँ परीक्षा भन्नाले चाहिँ बुझ्नु भएन के हो, दुःख हो, कष्ट हो, विपत्ति, अनि तपाईँ लोभ लालच भन्छ नि, प्रब्लम, चुनौती आउँछ तपाईँको जीवनमा। अनि यसले चाहिँ हामीलाई विश्वासलाई, अनि भन्छ यसले हाम्रो विश्वासलाई परीक्षण गर्छ। मिन्स डिक्सनरीको अनुसार चाहिँ, शब्दकोशको अनुसार चाहिँ परीक्षा भनेको चाहिँ दुःख, बुझ्नु भएन, एउटा दुःख, अर्को चाहिँ विपत्ति, अर्को कष्ट, अर्को चाहिँ के चुनौती आउनु हाम्रो कामहरूमा होइन, अनि यसले चाहिँ हाम्रो विश्वासलाई चाहिँ के गर्छ भने परीक्षण गर्छ। अनि यो परीक्षा चाहिँ तपाईँलाई बाहिरी रूपमा पनि हुन सक्छ, बुझ्नु भएन? अनि यो भित्री रूपमा पनि परीक्षा आउन सक्छ एउटा विश्वासीलाई चाहिँ। यो होइन कि अब भित्री रूपमा एउटा तपाईँलाई भित्री रूपमा पनि परीक्षा हुन्छ, बाहिरी रूपमा अब हुनसक्छ तपाईँलाई, अब तपाईँलाई क्रिस्चियन भएको नाताले तपाईँको छिमेकीले तपाईँलाई ताडना दिन्छ, तपाईँलाई नराम्रो कुराहरू भन्छ, होइन? अब जस्तै हाम्रो नेपाली समाजमा क्रिस्चियन भएको हुनाले पानी पिउँदैन, ओ त्योले पानी पिएको नखा भन्छ, त्यो सानो जाति हो, क्रिस्चियन भयो, समाजबाट निकालिदिन्छ, होइन? अनि तपाईँलाई गाउँबाट लखेट्छ, होइन? अनि समाजले पनि उसलाई स्वीकार गर्दैन। अनि यो चाहिँ बाहिरीको परीक्षाहरू, बुझ्नु भएन? बाहिरी परीक्षाको उत्पीडन हुन्छ। अनि जस्तो रोग बिमारीहरू आउँछ, अनि रोग बिमारी पनि परीक्षामा आउन सक्छ। यो होइन कि रोग बिमारी चाहिँ आउँदैन, अनि रोग बिमारी पनि हाम्रो परीक्षामा आउँछ, किनकि पापको प्रब्लम, यो पापको प्रब्लम हुन्छ। याकुब यहाँ त्यसैले भन्छ कि विभिन्न प्रकारको भन्छ परीक्षामा पर्दाखेरि त्यसलाई आनन्द सम्झ भन्छ। हेर्नुहोस् है, बाइबलले चाहिँ हामीलाई इन्करेज गर्छ जब हामी परीक्षामा पर्छौँ। अनि स्पिरिचुअल रीतिले पनि हामी परीक्षामा आउँछ, आत्मिक रीतिले पनि हामी परीक्षामा पर्न सक्छौँ। हामीलाई प्रभुमा बढ्न दिँदैन, होइन? हामीलाई बाइबल पढ्न दिँदैन, शैतानले केही कुराहरू ल्याइरहेको, घरमा डिस्टर्ब भइरहेको हुन्छ, केहीको थुरो होइन? अनि परीक्षा भन्नाले दुई तरिकाबाट आउँछ। त्यसैले याकुबले चाहिँ भन्दैछ कि जब हामी परीक्षामा पर्दाखेरि नाना प्रकारको भन्छ, नाना प्रकार भन्नाले अब धेरै हामी नेपाली त बुझिहाल्छौँ, नाना प्रकार भन्यो भने ए के त्यो परीक्षाहरू सबै कुरा होइन आयो, यसमा तिमी चाहिँ धीरज धर अनि आनन्द गर भन्छ, इन्जोय गर, इङ्ग्लिसमा चाहिँ जोय होइन, आनन्द, तपाईँ आनन्द गर्नु भन्छ। अनि यहाँ यसको अर्थ, यहाँ के आनन्द गर्ने, यसको अर्थ चाहिँ अब के हो त? आनन्द मिन्स यसको अर्थ चाहिँ परीक्षा, जब परीक्षाले असल गुण अभ्यास गर्ने अवसर दिन्छ, मिन्स यसको मिन चाहिँ जब उहाँले याकुबले भन्न खोजेको कुरा चाहिँ जब हामी परीक्षामा पर्छौँ भने हामी आनन्द गर्नुपर्छ, घबराउनु हुँदैन। हामी समस्यालाई चाहिँ हामीले ठुलो भएर आफ्नो जीवनलाई चाहिँ त्यो मेरो जीवनभन्दा पनि ठुलो समस्यालाई चाहिँ देखाउनु हुँदैन। अनि याकुबले भन्छ यसलाई त्यसपछि के हो, यसको अर्थ चाहिँ के हो भन्नाले कि परीक्षाले चाहिँ असल गुण अभ्यास गर्ने हामीलाई के दिन्छ, अवसर दिन्छ। बुझ्नु भएन? यदि परीक्षा नआए भने चाहिँ हामीलाई थाहा लाग्दैन नि त हामी कतिको विश्वासमा छौँ, मेरो डुङ्गा कतिको पानीमा बगिरहेको छ, कति समुद्रको बिचमा चाहिँ म गइरहेको छु। जब परीक्षामा आउँदैन मेरो विश्वासको त्यो डुङ्गा कतिमा रहेछ। अनि जब परीक्षा आउँछ त्यतिखेर थाहा हुन्छ, ओ म यतिकोमा रहेछु। अनि यहाँ त्यसैले भन्छ कि यो चाहिँ के हो, असल गुण अभ्यास गर्ने चाहिँ हामीलाई के दिन्छ, अवसर दिन्छ परीक्षाले चाहिँ। जब हामी परीक्षा हुन्छ हाम्रो जीवनमा, या तपाईँलाई चाहिँ एउटा अवसर दिइरहेको हुन्छ असल कुराहरू सिकाउनलाई। अब म चाहिँ यतिकोमा रहेछु है, मलाई परीक्षाले हल्लायो है, मलाई अस्ति हो त। अब चाहिँ हामी हेर्नु, यो चाहिँ अब यतिको, जस्तै अब हामी घर बनाउँदा पनि आजकल होइन, धेरै प्रकारको अब मेटेरियल्सहरू छ, इन्जिनियरिङहरू गर्छ। अनि कहिले घर चर्किँदाखेरि इन्जिनियरहरूले पनि त्यो माप्छ, तिनीहरूले मेजरमेन्ट गर्छ, यो चाहिँ अब यतिको रहेछ, नेक्स्टचोटि बनाउँदाखेरि योभन्दा पनि बलियो यो घर चाहिँ यतिको हो। त्यसरी नै यहाँ भन्दैछ परीक्षाले चाहिँ असल गुण भन्छ अभ्यास गर्ने हामीलाई चाहिँ अवसर दिन्छ। परीक्षा आउँदा चाहिँ त्यसले गर्दा हामी धीरज धर्नुपर्छ, अनि धीरजले चाहिँ उसको काम गर्छ। अनि दोस्रोमा चाहिँ के भन्छ भने जब हाम्रो जीवनमा परीक्षा आउँदा चाहिँ के एउटा कुरो हामीलाई चाहिँ याद गराउँछ कि हामी यो संसारको होइन भनेर। बुझ्नुभयो? किनकि क्रिस्चियन मान्छे हामी यो संसारको होइन नि त। भले हामी यो संसारमा छौँ, यदि हामी यो संसारमा छौँ भन्दा हामी संसारको होइन नि त। हामी त अलरेडी स्वर्गको मान्छेहरू हो। प्रभुले पनि भनेको छ तिमीहरूलाई यो संसारको होइन, किनकि तिमीहरूलाई यो संसारले होइन, हामी संसारबाट प्रभुले हामीले चुन्नु भएको छ। अनि त्यस कारणले गर्दा चर्चलाई हामीले संसारमा राख्नु भएको छ। अनि चर्चको द्वारा परमेश्वरले काम गर्नुहुन्छ संसारमा, तर संसारलाई चर्चमा हाल्ने होइन नि त। चर्चको मान्छेले चाहिँ आफ्नो जीवन एक्टिभिटीहरू त्यो संसारमा देखाउने हो। त्यो गर्दाखेरि यहाँ भन्छ जब परीक्षा आउँदाखेरि चाहिँ अर्को कुरा के हुन्छ भने यो संसार हाम्रो होइन भन्ने हामीलाई सम्झना दिन्छ। जब हामीलाई तपाईँलाई अब समस्या आउँछ, प्रब्लम आउँछ, दुःख कष्ट आउँछ, बिरामीहरू आउँछ, तपाईँको बिजनेसहरू राम्रोसँग चल्दैन, त्यतिखेर थाहा हुन्छ तपाईँको यो चाहिँ म संसारको होइन, त्यसले गर्दाखेरि मलाई, किनकि येशू ख्रीष्टलाई पनि भएको थियो नि त यो समस्याहरू, येशू ख्रीष्टलाई पनि। अनि अर्को चाहिँ यहाँ भन्छ कि अनि यसले चाहिँ हामीलाई ख्रीष्ट जस्तै बनाउनु सहयोग गर्छ। बुझ्नु भएन? जब टेम्पटेसन परीक्षाहरू आउँछ भने हामी ख्रीष्ट जस्तै बन्दै गइरहेको हुन्छौँ एक दिन, त्यो बिस्तारै बिस्तारै उसको नक्सा कदममा हामी हिँडिरहेको हुन्छौँ। लुकाको सुसमाचार 23:31 पढिदिनुहोस् त कसैले। लुकाको सुसमाचार 23:31, सरी, लुकाको सुसमाचार 23:31, पाउनुभयो?
न त म पढिदिन्छु यहाँ है, तपाईँले पाउनु भएन भने। यहाँ भन्छ 31 मा भन्छ, अनि प्रभुले भन्नुभयो, हे सरी कतिमा है, 23 को 31। हुन्छ दिदी पढ्नुहोस् त। यहाँ भन्छ, सही भयो भयो त्यति मात्रै। यहाँ भन्छ किनकि हरियो रुखसँग त तिनीहरूले यी कुराहरू गर्छन् भने सुकेकोलाई त झन् भन्छ, सुकेकोलाई त झन् के गर्ला र भन्छ। प्रश्न यहाँ हेर्नुहोस् है, भन्नाले येशू ख्रीष्टले भन्दैछ एउटा हरियो रुख होइन, येशू ख्रीष्ट त हरियो हुनुहुन्थ्यो नि, वचन हुनुहुन्थ्यो होइन, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँ यो संसारमा जब आउनुभयो उहाँलाई त कस्तो गरी सतायो भने मान्छेले, हामी त भन्छ सुकेको हौँ, तिमीलाई त बेसरी, योभन्दा पनि बेसरी तिमीलाई सताउँछ भनेको छ प्रभुले। उहाँले भन्नको मतलब चाहिँ त्यसले गर्दाखेरि यहाँ भन्छ परीक्षामा आउँदाखेरि चाहिँ पहिलो कुरा के हामीले यहाँ असल गुण अभ्यास गर्ने हामीलाई अवसर दिन्छ। अर्को चाहिँ हामीलाई के याद दिन्छ कि हामी परीक्षामा आउँदाखेरि हामी चाहिँ अब यो संसारको होइन, अब हामी बाहिरको मान्छे, हामी स्वर्गको मान्छे हो। त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा परीक्षा आइरहेको छ, हामी चाहिँ त्यो धीरज धर्नुपर्छ। अर्को चाहिँ हामीलाई ख्रीष्ट जस्तै बनाउन हामीलाई अवसर दिन्छ। अनि अर्को चाहिँ हामीलाई के हुन्छ कि त्यो दैविक शक्ति भन्नाले हाम्रो येशू ख्रीष्टको त्यो विश्वासमा त्यो शक्तिमा चाहिँ हाम्रो विश्वास आश्वासन हाम्रो चाहिँ आउँछ। उहाँको त्यो शक्तिमा चाहिँ येशू ख्रीष्ट परमेश्वर हो भनेर चाहिँ हामीलाई चाहिँ त्यो आश्वासन आउँछ, परमेश्वर नै हुनुहुन्छ, परमेश्वरको शक्तिमा चाहिँ हाम्रो अरू विश्वास बढेर जान्छ। अनि अर्को चाहिँ के भन्छ भने अर्को चाहिँ हामी धन्य हुन्छौँ भनेको छ। बुझ्नु, जब हामी विश्वासीहरू एउटा परीक्षामा पर्छौँ, हामी बाइबलले भन्छ तिमीहरू चाहिँ ब्लेसेड मान्छे हो भन्छ, आशिषित मान्छे हो। मत्तीको सुसमाचार हामी 5 अध्याय हामी पढ्नेछौँ। मत्तीको सुसमाचार त्यसको 5 अध्याय त्यसको 10 देखि लिएर 12 तपाईँले पाउनुभयो भने म यहाँ पढिदिन्छु। मत्तीको सुसमाचार त्यसको 5 अध्यायको 10 देखि लिएर 12 सम्ममा भन्छ। यहाँ यसरी भनेको छ, 10 चाहिँ भन्छ, धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन्, किनकि स्वर्गका राज्य उनीहरूकै हो भनेको छ। 11 भन्छ, तिमीहरू धन्य हो जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछ, सताउनेछन् र झुट बोली बोली तिमीहरूका विरोधमा हर प्रकारको खराब कुरा गर्नेछन्। अनि 12 भन्छ रमाओ भन्छ। हेर्नुहोस् है, 12ले भन्छ जब तिमीहरूलाई परीक्षा हुन्छ तिमीहरू धन्य हो, तिमीहरू ब्लेसेड हौ भन्छ। पर यो होइन कि हामी परीक्षामा आउँदाखेरि प्रभु परीक्षा चाहिँ मान्छेले मलाई सराप हो क्या हो, अनि प्रभुले मेरो जीवनमा किन परीक्षा दिनुभएको हामी सोच्छौँ नि कहिलेकाहीँ। परमेश्वरलाई हामी क्वेसन गर्छौँ, प्रभु यो मेरो जीवनमा एउटा क्रिस्चियन नहुनको कारणले मेरो जीवनमा परीक्षा आएको हो त, मेरो जीवनमा किन मेरो फ्यामिली किन भताभुतुङ्ग भएको, मेरो बिजनेस, मेरो काम, मेरो धन्दा, मलाई बिरामी यो किन हो भन्छ। तर बाइबलले भन्छ त्यो हुँदाखेरि तिमीहरू धन्य हुनेछौ भन्छ, तिमीहरू ब्लेसेड हौ भन्छ। अनि त्यो क्वेसन चाहिँ कसले सोध्छ भन्नुहोस् त? एउटा सेकुलर मान्छे, एउटा जरा नगाडेको विश्वासीले त्यो कुराहरू सोध्छ। अनि उनीहरूले चाहिँ जब त्यस्तो कुराहरूबाट जाँदाखेरि उसले चाहिँ त्यो कुरालाई चाहिँ कसरी हामी पर हटाउने, यो कुरालाई हामी कसरी निवारण गर्ने, यसबाट छुटकारा कसरी पाउने भनेर उनीहरूले त्यसको हल खोजिरहेको हुन्छ। तर बाइबलले चाहिँ हल भन्दैन। बाइबलले भन्छ तिमीहरू धीरज धर भनेको छ। याकुबले भन्छ धीरज धर, आनन्द गर भन्छ। फेरि धीरज धर्न देऊ अनि आनन्द गर। अनि तर कतिपय विश्वासीहरूले उसले सुनाउँछ, उसले चाहिँ छिटोभन्दा त्यो समस्याहरू बाहिर आउन खोजिरहेको हुन्छ। तर बाइबलले फेरि अर्कोमा भन्छ, अर्को चाहिँ हामीले के भन्छ, 12मा भन्छ रमाओ भन्छ, हामी रमाउनु पर्छ भन्छ। यहाँ हेर, रमाओ भन्छ है, 12 वचनले रमाओ, अत्यन्त खुसी हौ भनेको छ। आज परीक्षा हुँदाखेरि को खुसी हुन्छ? विश्वासीहरू हुन्छ? मुख लट्काएर झुन्डाएर बसिरहेको हुन्छ। के भयो दिदी, के भयो दाजु तपाईँ? ए मेरो त यस्तो समस्या यस्तो, उसले उसको जीवनभन्दा पनि उसको समस्या ठुलो। प्रभुले डेली जीवन उसलाई दिइरहेको त त्यो ठुलो छैन, तर उसको त्यो समस्या ठुलो भयो। अब ऊ मर्नु न त त्यो प्रभुले जीवन दिएको त मर्न थियो, ऊ त मर्नु हुन्थ्यो होइन, मर्न पनि सक्थ्यो। तर आजको दिन देखाइरहेको हुन्छ, तर ए मेरो त यस्तो समस्या उस्तो समस्या। हामी इक्जाम्पल तपाईँ हेर्नुहोस् न जोबको बारेमा, अयुबले सबै कुरो गुमायो। के परमेश्वरलाई उसले एक शब्द केही भन्यो? भनेन। सबै कुरो गुमायो। ल उसले सबै कुरो गुमायो होइन, उसलाई यस्तो परीक्षा भयो, उसले धन सम्पत्ति, छोरा छोरी, त्यो बाख्रा सरी भेडाहरू होइन, ऊँटहरू, त्यतिखेरको सम्पत्ति भनेको के थियो? अहिले पो त हाम्रो सम्पत्ति भनेको घर हो, तपाईँलाई सुन चाँदी छ, पैसा हो, अहिले बिल्डिङहरू, कारहरू, यस्तो हो नि त अहिलेको सम्पत्ति। त्यतिखेरको सम्पत्ति भन्नाले डङ्कीहरू हो होइन, गधाहरू, ऊँटहरू हो, अनि यो तपाईँलाई के भन्नुहुन्छ, यो नोकरहरू हुन्थ्यो होइन, गाई बस्तुहरू, यो मतलब लाइभ स्टकहरू त्यतिखेरको सम्पत्ति, धनी मान्छेहरू त्यो नै हुन्थ्यो। अनि अयुब सबै कुरोले प्रशस्त थियो हेर्नु, नोकर चाकर, खेतीपाती अब हुने सबै कुरो त्यहाँ अब। अनि सबै गुमाएको मान्छे फेरि पनि उसले परमेश्वरलाई कर्ज उसले सराप्दैन। उसको बुढीले भन्छ तेरो परमेश्वरले यो सबै कुरो गर्यो, उसलाई सराप भन्छ। त अयुबले भन्छ म किन सराप्नु भन्छ। उसले चाहिँ जसले दिनुभयो उसले लिनुभयो, उसले एउटै कुरा भन्छ, जसले दिनुभएको थियो उहाँले लिनुभयो। उहाँलाई थाहा थियो कि अयुब एउटा असल विश्वासी हो। अनि असल विश्वासीको गुण चाहिँ जहिले पनि यही नै हुन्छ, अयुबको जस्तै होइन, जसले दिनुभएको थियो उहाँले नै लिनुभयो, त्यो पनि कुरा सही हो। अनि उहाँले नै उहाँले राख्नु। अनि त्यसले गर्दाखेरि यहाँ भन्छ, अनि यहाँ लास्टको पनि हुन्छ, अनि 12मा रमाओ, अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ भनेको छ। जब हामी समस्या प्रब्लममा आउँदा हामी रमाउनु पर्छ। संसारमा आउन दिनुहोस्, संसारको हामी कति दिन बाँच्नेछौँ? 70 वर्षसम्म, 100 वर्षसम्म, बल ताकतले गऱ्यो भने लगभग 100 होला, 120 पनि होला। आजभोलि त मुस्किल छ 120, 70, 65, बल्ल बल्ल बाइबलले पनि बलले भयो भने चाहिँ अलिकति 70-80 जाला। त्यसपछि त हाम्रो माथि इनाम छ, बाइबलले भन्छ यहाँ। अनि भन्छ तिमीहरूले चाहिँ इनाम ठुलो छ भने, ठुलो छ भने, किनभने यसरी नै तिमीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्तालाई सताएका थिए भन्दैछ। हेर्नुहोस् है, हामीभन्दा पनि पहिलेका मान्छेलाई यसरी नै सताएको थियो, यसरी नै दुःख कष्टमा भएर गएको थियो। आज उहाँहरू बितेको छ, आज उहाँहरू परमेश्वरको साथमा हुनुहुन्छ, त्यहाँ आनन्द छ। अनि त्यो चाहिँ यहाँ भन्दैछ कि त्यसले गर्दाखेरि हामी परीक्षामा पर्दाखेरि मैले तपाईँलाई भने पहिला पोइन्ट, परीक्षाप्रति हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ भने पहिला चाहिँ के छ भने हाम्रो असल गुण अभ्यास गर्ने यसले चाहिँ हामीलाई सिकाउँछ। अनि हामी एउटा संसारको होइन भन्ने हामीलाई आश्वासन दिन्छ, हामीलाई महसुस गराउँछ कि हामी यो संसारको होइन, त्यो कारणले गर्दा मेरो जीवनमा चाहिँ दुःख कष्ट परीक्षा आइरहेको छ भनेर असल विश्वासीको जीवनमा। अनि अर्को चाहिँ यसले के हामीलाई क्रिस्ट जस्तो बनाउनु सहयोग गर्छ। अर्को चाहिँ परमेश्वरको त्यो शक्तिमा होइन हामीलाई चाहिँ भरपूर्ण आशा विश्वास बढेर आउँछ। अनि अर्को चाहिँ हामी जब परीक्षामा पर्छौँ भने उहाँ धन्य भनेको छ। हामी परीक्षामा पढ्ने मान्छेहरू धन्य। मत्तीको सुसमाचार 5 अध्याय 10 देखि 12 मा हामी ब्लेसेड आशिषित विश्वासीहरू हौँ जो परीक्षामा पर्छ। आज जसको जीवनमा सबै कुरो ठिक छ, परीक्षा केही पनि छैन, I don't know होइन, उनीहरू चाहिँ धन्य व्यक्ति हो। बाइबलले त त्यस्तो केही पनि भन्दैन, तर बाइबलले भन्छ जो परीक्षामा जाँदछ, परीक्षामा पर्दछ, त्यो ब्लेसेड मान्छे भनेको छ, ऊ धन्य हो भनेको छ, आशिषित मान्छे हो भनेको छ। अनि त्यसले गर्दाखेरि यहाँ, अनि त्यसले गर्दाखेरि यो कुरा होइन कि अब कतिपय मान्छेले के गर्छ बुझ्नु त, यो कुरा होइन भने दुःख पाउँदा हर्षित हुनु र परीक्षाले जे उत्पादन गर्छ त्यसमा चाहिँ आनन्द मान्नु भन्छ। दुःख पाउँदा चाहिँ होइन हामी हर्षित हुनु भन्छ, अनि परीक्षा आउँदाखेरि हामी आनन्द हुनुपर्छ भन्छ। जब हामी एकजना मान्छे उसले के भन्छ, joy the echo of the God's life भन्छ, लाइफ भन्छ। आनन्द चाहिँ भन्छ हामीभित्र प्रभु जीवनको प्रतिबिम्ब भन्छ। आनन्द चाहिँ हामीभित्र प्रभुकै जीवनको एउटा ऊ हो भन्छ यहाँ चाहिँ। अनि अर्को सेकेन्ड पोइन्ट चाहिँ यहाँ भर्स 3देखि 4 यहाँ चाहिँ के भन्छ भने परीक्षाको परिणाम चाहिँ अब 3 देखि 4 हामी हेऱ्यौँ भने याकुबको किताबमा पत्रमा 1 अध्यायको 3 देखि 4 चाहिँ परीक्षाको परिणामहरू के रहेछ, अब हामी 3 देखि 4 हामी हेर्नेछौँ। यहाँ भन्छ यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि भन्छ कुनै कुराको खाँचो नगर्ने गरी भन्छ, खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ भनेको छ। अनि पहिलो कुरो चाहिँ अब परीक्षाको परिणाम चाहिँ के रहेछ भन्नु त हाम्रो जीवनमा चाहिँ के आउँछ भने यसले चाहिँ हामीलाई धैर्य उत्पन्न गराउँछ, हाम्रो जीवनमा चाहिँ एउटा धीरज ल्याउँछ, हाम्रो जीवन स्टेबल ल्याउँछ, हामीलाई विश्वासमा बलियो बनाउँछ होइन, पेसेन्स धीरज। अनि यहाँ भन्छ, अनि यहाँ सही यहाँ भन्छ दृष्टिकोणले परीक्षालाई लिन सक्ने क्रिस्चियनले धैर्य पाउँछ भने जसले चाहिँ अब सही तरिकाले चाहिँ परीक्षालाई लिन्छ नि त्यो क्रिस्चियनको जीवनमा चाहिँ जो एउटा असल विश्वासीले, असल क्रिस्चियन मान्छेले चाहिँ परीक्षालाई सही तरिकाले लिन्छ भने उहाँको जीवनमा चाहिँ पछि परीक्षाबाट निस्केर धीरज आउँछ भन्छ। अनि यसले चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउँछ अरू, बुझ्नु भएन? जब परीक्षाबाट हामी बाहिर आउँछौँ अनि हामी अरू पनि बलियो भएर जान्छौँ, किनकि हामी त्यो परीक्षा। अनि त्यसैले भन्छ कि यस सुनलाई जस्तो अब एउटा इक्जाम्पल तपाईँलाई भन्छ, सुनको बारेमा यहाँ भन्दैछ उदाहरणको लागि, जस्तै सुन आगोमा पगालेर जस्तै विश्वास पनि परीक्षाबाट शुद्ध हुन्छ भन्छ। पहिला पत्रुस 1:7 भन्छ, त्यहाँ सुनको इक्जाम्पल दिएको छ। पहिला पत्रुस 1:7 हामी सुन सबैले लगाएको छ, होइन? सुन आजभोलि त कमन हो, नेपालीहरूले पनि हामी सबैजना लगाउँछौँ। सुन त हामी देखेकै छौँ। जब सुन त्यो माइनमा या खोलामा तिनीहरूले खोज्छ नि जङ्गलतिर, सुन फर्स्टमा पाउँदाखेरि तपाईँ त्यो सुनको केही त्यो आकार नै भन्दा त्यो केही उ नै हुँदैन, त्यो चमक नै हो उज्या, त्यसमा एकदम त्यो चमक चाहिँ हुँदैन, बुझ्नु नि, सुन जस्तै नै हुँदैन त्यतिखेर। त्यसलाई लगेर प्रोसेस गर्छ तिनीहरूले। पहिला खोज्दा त तपाईँलाई कालै हुन्छ त्यो सुन, तिनीहरूले जब खोज्छ अनि त्यो माइनबाट निकाल्छ, अनि त्यसलाई चाहिँ लगेर उनीहरूले प्रोसेस गर्दाखेरि अनि त्यसलाई मजाले आगो भट्टीमा पकाल्दा त्यसको रियल कलर आउँछ अनि, बुझ्नुभयो? अनि सुन जस्तै अनि पहेँलो भएर गोल्ड कलरको त्यो आउँछ। अनि यहाँ चाहिँ अनि पहिला पत्रुसमा यही भन्छ, यो भन्छ कि एक सानो कुकुर, होइन, यहाँ पहिला पत्रुसले त्यसलाई भन्छ एक सुनलाई, पहिला पत्रुस तपाईँसँग छ, म पढिदिन्छु यहाँ। पहिला पत्रुस 1:7 ले यहाँ भन्छ, 1:7 मा यहाँ यसरी भन्छ, र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ भनेको छ। हेर्नुहोस् है, सुनलाई आगोबाट जाँचेर लगेर त्यसको रियल कलर लिएर आउँछ, तर त्यो सुन एक दिन फेरि नाशवान हुन्छ है, बुझ्नु भएन? सुनहरू सबै बितेर जान्छ एक दिन त्यो। अब त्यो तर यहाँ भन्छ तिमीहरू चाहिँ त्यो सुनभन्दा पनि बढी गरेर छौ भनेको छ। सुनलाई कस्तो कडा आगोबाट निकाल्छ, होइन, अनि रियल कलर आउँछ। अनि त्यसरी नै यहाँ भन्दैछ कि तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि अनि धेरै बढी मूल्यवान छ। येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस् भनेको छ। बुझ्नु, हामी सुनभन्दा पनि उच्च गरेर हामी पनि त्यो सुन जस्तै प्रोसेस भएर तर हामी जानेछौँ। जब येशू ख्रीष्ट जब महिमा प्रकट हुँदा के भन्छ, उच्च यहाँ के भन्छ, उसको महिमा प्रकट हुँदा महिमाको कारण ठहरियोस् भनेको छ। प्रशंसा र आदर र महिमाको कारण ठहरियोस् उहाँको त्यो प्रकट हुने बेलामा चाहिँ हामी सुनभन्दा पनि उच्च भनेको छ यहाँ चाहिँ तपाईँहरू, हामी सुनभन्दा। अनि यहाँ त्यसले गर्दाखेरि म एउटा उदाहरणको लागि जस्तै एउटा कुकुरको एउटा मालिक थियो, होइन, उसले चाहिँ एकपल्ट के गर्यो भने त्यो कुकुरलाई चाहिँ खाल्टो खने रहेछ, बुझ्नुभयो? खाल्टो खनेर कुकुरलाई चाहिँ त्यो खाल्टोभित्र हालिदियो। अब त्यो मालिक चाहिँले त्यो बेल्चाबाट के गर्यो भने माटोले पुर्न कोसिस गरे रहेछ त्यो कुकुरलाई। अब कुकुरलाई यस्तो माटोले पुर्यो, माटो यताबाट हाल्छ, कुकुर जम्प गरेर यता आउँदो रहेछ। अनि फेरि माटो हाल्छ, त्यो जम्प गरेर उता जाँदो रहेछ कुकुर। गर्दा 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 खाल्टो चाहिँ माटोले पुरेर कुकुर चाहिँ बाहिर आयो, बुझ्नु भएन? कुकुर जम्प गर्दो रहेछ। अनि उसले सोचेको कुकुरलाई पुर्छ भने यहाँ त्यसरी नै यहाँ भन्दैछ कि त्यसरी नै खाल्टोबाट जसरी निस्क्यो भन्छ, परीक्षा दिन्छ, त्यसरी हामी साँच्चैको कुरा भने त्यसरी नै हाम्रो जीवन पनि, बुझ्नु भएन, हामी त्यसरी नै एक दिन के परीक्षामा त आउँछ, तर हामी त्यो जसरी त्यो खाल्टोबाट बाहिर आयो त्यसरी हामी पनि यहाँ याकुबले भन्दैछ कि पुरिदिन्छ खाल्टो, सो त्यसरी हामी एक दिन त्यहाँबाट हामी सिँढी जस्तै हामी बाहिर आउनेछौँ भनेको छ। परीक्षा हामीलाई पनि लाग्छ, परीक्षाले हामी अब पुरे जस्तो सोच्छौँ हामी, अब मेरो जीवन चाहिँ परीक्षाले दाबे मलाई, अब म अब त्यो परीक्षाले निसासिन जस्तो भइसक्यो मलाई पुरेर। तर याकुबले भन्छ होइन, एक दिन तिम्रो त्यो त्यस्तैमा हामी बाहिर आउनेछौँ भन्छ। अनि अर्को चाहिँ यहाँ के भन्छ, यसले चाहिँ हाम्रो जब परीक्षा आउँछ त हाम्रो जीवनमा अब के आउँछ भने एउटा परिपक्वता आउँछ, बुझ्नु भएन? मेच्योरिटी ल्याउँछ हाम्रो जीवनमा, मेच्योरिटी विश्वास हाम्रो जीवनमा चाहिँ परिपक्वता आउँछ। हाम्रो विश्वासी जीवनमा चाहिँ हामी एउटा मेच्योर भएर जान्छौँ, नानी जस्तो होइन, होइन? अनि हामी एउटा मेच्योर विश्वासी, बाइबलले पनि भन्छ तिमीहरू चाहिँ सधैँ दुध पिउने होइन भन्छ नि बाइबलले, पावलले पनि तिमीहरू दुध पिउने विश्वासी होइन, दुध सानो नानी पो त दुध पिएको पिएकै गर्छ। अब विश्वासी मान्छेहरू अब डेली आउँछ, अब सानो नानी अब मेरो नानी अहिले 1 वर्षको छ, अब अहिले दुध पिउँदैछ, अब भोलि 5 वर्षको 6 वर्षको हुँदा दुध पिएको पिके गरेर उसको त्यो मेच्योरिटीमा होइन, परिपक्वतामा प्रब्लम भयो नि त, होइन? जब ठुलै हुँदैन त्यो दुध छोड्दै जान्छ, त्यसपछि अरू ठोस कुराहरू खानु पऱ्यो नि त। अनि यहाँ त्यही भने तिम्रो चाहिँ त्यो गर्दाखेरि हामी के भन्छौँ भने यसले चाहिँ परिपक्वता ल्याउँछ। याकुबले भन्दछ कि धैर्यलाई पुरा काम गर्न देऊ भन्छ। हाम्रो जीवनमा चाहिँ जो धीरजलाई चाहिँ जब परीक्षा आउँदाखेरि चाहिँ धीरजलाई पुरा काम हाम्रो जीवनमा चाहिँ गर्न दिनुपर्छ। अनि गर्न देऊ, अन्तमा यो परिपक्वता पूर्ण लिएर धीरजले हाम्रो जीवनमा काम गर्यो भने अनि तपाईँको जीवनमा चाहिँ के एउटा परिपक्वता ल्याउँछ। यदि तपाईँले धीरजले काम गर्न नदिनु भयो भने तपाईँ एक दिन के हुन्छ भने विश्वासबाट तपाईँ बहकिन सक्छ, विश्वासबाट तपाईँ बाटो बिराउन सक्नुहुन्छ। अनि कतिपय मान्छेहरू छ पनि यस्तो, होइन, क्रिस्चियन मान्छेहरू आज बाटो बिर्सेको छ। जब समस्या आउँछ उसले समस्यामा चाहिँ त्यो झेल्न सक्दैन, समस्यालाई लिन सक्दैन।
एक दिन उनीहरूलाई समस्या आफूभन्दा पनि ठुलो भएर जान्छ। एक दिन उसले के गर्छ, चर्च छोडेर गइरहेको हुन्छ, आफ्नो विश्वासलाई गुमाइरहेको हुन्छ, किनकि उसले आफ्नो त्यो काम गर्न दिँदैन उसले। अनि यहाँ त्यही भन्दैछ कि अनि अर्को चाहिँ यहाँ चाहिँ विशेष गरेर यहाँ तीनवटा कुरा उपयोग गरेको छ, जस्तै परिपक्वता, परीक्षा, धैर्य र अनि परिपक्वता। जस्तै हामी हेर्छौँ पूर्ण परिपक्व भन्नाले चाहिँ ग्रिक वर्डमा शब्दमा यसलाई के भन्छ, टिलियोन भनेको छ। टेलियोन भन्नाले चाहिँ पूर्ण परिपक्व भएको मान्छे, यसले प्रक्रिया देखाउँछ। जस्तै अब परीक्षा, धैर्य अनि परिपक्वता। अनि त्यसले गर्दा जीवनमा हामी हेर्छौँ धेरै जस्तो मानिसले भन्छन् कि त्यो दुःख फेरि नबेर्न चाहोस्। धेरै जस्तो विश्वासले के भन्छ आफ्नो जीवनमा जब परीक्षा आउँदाखेरि के भन्छ, प्रभु अब त्यो दुःख मेरो जीवनमा अब नआओस्, मलाई यस्तो सिरियस यस्तो प्रब्लमबाट बाधाहरूबाट मलाई जान नपरोस्, मेरो जीवन राम्रै होस् भन्छ। सबै कुरो राम्रो भयो भने उसलाई केही महसुस हुँदैन, उसको जीवन कतिको विश्वासमा छ त्यो पनि थाहा लाग्दैन, बुझ्नु भएन? कतिको स्टेबल छ, कतिको मेच्योरिटी छ उसको क्रिस्चियन जीवन, ऊ चाहिँ कतिको पाकेको रहेछ, विश्वासमा कतिको दह्रो रहेछ, त्यो यहाँबाट थाहा हुन्छ। अनि एउटा असल विश्वासी चाहिँ त्यो सबै कुरो झेलेर आउँछ। अनि त्यो सबै कुरोबाट भएर निस्केर आउँदाखेरि पछि उसको जीवनमा यो सानोतिनो परीक्षाहरू, समस्याहरू, टेम्पटेसन आउँदा उसलाई केही जस्तो लाग्दैन, बुझ्नु भएन? उनीहरूलाई त्यसलाई केही जस्तो लाग्दैन। बाइबलले भन्छ तिमीहरू इन्जोय गर भन्छ। अनि यहाँ त्यही भन्दैछ कि त्यसबाट आएको पाप चरित्र जवाब हुन्छ कदापि होइन। अनि यहाँ विशेष गरेर हामी यहाँ हेर्छौँ भने एउटा तपाईँलाई म उदाहरण भन्छु। एउटा खेलाडी थियो, लगभग यो 19औं शताब्दीमा एउटा खेलाडी थियो, डिस्क फ्याल्ने खेलाडी। डिस्क थाहा हुन्छ नि तपाईँलाई, त्यो ओलम्पिकहरूमा एउटा डिस्क हुन्छ, यत्रो सानो डिस्क, अनि यस्तो फ्याल्दो रहेछ नि, भाला पनि हुन्छ, एउटा डिस्क पनि हुन्छ गोलो यस्तो चक्र जस्तो, त्यो डिस्क फ्याल्ने रहेछ। त्यो डिस्क फ्याल्ने एउटा खेल पनि हुँदो रहेछ ओलम्पिकमा। अनि 19औं शताब्दीमा चाहिँ एउटा खेलाडी थियो, स्कटल्यान्डमा एउटा खेलाडी थियो, उसले चाहिँ त्यो डिस्क फ्याल्ने प्र्याक्टिस गर्दथ्यो, बुझ्नुभयो? उसले चाहिँ गल्तीले अधिकार भन्दा उसले के गर्थ्यो भने त्यो डिस्कलाई चाहिँ लगभग उसले जति डिस्क त्यो खेलमा जति डिस्क त्यो ओलम्पिक खेलमा उसले फ्याल्नु पर्ने त्योभन्दा पनि दुई गुणा तिन गुणा भारी डिस्क उसले चाहिँ फ्याल्ने र प्र्याक्टिस गर्थ्यो। त्यो उसले चाहिँ त्यो खेलमा जानुभन्दा पहिल्यै डेली उसले प्र्याक्टिस गर्ने 4 किलोको 5 किलोको डिस्क फ्याल्नलाई। अनि जब ऊ खेलमा गयो, अब उसलाई फेरि त्यो हल्का डिस्क दियो रहेछ, उसले यस्तो फ्याल्यो, आजसम्म उसको रेकर्डै कसले तोड्न सकेन। किन उसले त्यसरी फ्याल्यो भन्नाले उसले डेली 4 किलोको 5 किलोको डिस्क फ्याल्ने प्र्याक्टिस गर्दो रहेछ। अब उसलाई जब खेलको मैदानमा जाँदा उसलाई हलक्का उसलाई पक्राइदियो, ल फ्याल्नु भनेर, उसले यस्तो नै फ्याल्यो कि आजसम्म उसको रेकर्डै कसैले तोडेन। अनि यहाँ त्यही भन्दछ कि परीक्षा पनि यस्तै अद्भुत क्षमता जसै उसले फ्यालेको छ, यो त्यही भन्छ। जस्तै हामी हेऱ्यो कि प्रतियोगितालाई हामी हेर्छ, डिस्क दिएको छ त्यो टाढा फ्याँक, त्यसरी नै हुन्छ जीवनमा पनि हाम्रो जीवन एउटा क्रिस्चियन जीवन पनि यस्तै हो भन्छ, बुझ्नु भएन? भारी बोझले भन्छ प्रशिक्षण हुन्छ, दुःख आउँछ, कष्ट आउँछ भने यी सबैलाई हामीले के गर्नुपर्छ, क्रिस्चियनलाई चाहिँ परिपक्व बनाउँछ, बुझ्नु भएन? यी सबै कुराले हामीलाई चाहिँ एउटा परिपक्वतामा ल्याउँछ। हाम्रो जीवनमा दुःख, समस्या, कष्ट होइन, त्यहाँ परीक्षाहरू आयो भने यी सबले हाम्रो जीवनलाई चाहिँ के गर्छ भने परिपक्वता ल्याउँछ। अनि जसरी त्यो व्यक्तिले त्यो डिस्कलाई फ्याल्यो, अनि एक दिन हाम्रो जीवनमा पनि त्यो सानो तिनो आयो भने त हामीलाई केही जस्तो लाग्दैन, हामी त्यसलाई महसुसै गर्दैन, ए यो त के हो भन्छ, योभन्दा ठुलो हामी फ्यालेको होइन। अनि त्यसैले यहाँ योभन्दा ठुलो हामी टेम्पटेसन, परीक्षा, हामी सतावबाट हामी निस्केको, यो त सानोतिनो त केही होइन, सानोतिनोलाई उसलाई केही पनि गर्न सक्दैन, हल्लाउन पनि सक्दैन। अनि त्यसैले भन्दैछ कि परीक्षामा पर्दा पनि भन्छ बाइबलले आनन्द गर भन्छ, आनन्द मान। या त्यसको याकुब 1:2 भन्छ, मेरा भाइहरू जब तिमीहरू नाना प्रकारका परीक्षामा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ भनेको छ। मिन्स जब हामी परीक्षामा पर्छौँ हामी सिरियसली लिनुपर्छ, लिनु होइन, बुझ्नु भएन, आनन्दसँग धीरजसँग आउँछ, आनन्द गर भन्दैछ उसले चाहिँ, आनन्द गर, किनभने यसले चाहिँ अन्तमा धैर्य भन्छ, धीरज उत्पन्न गर्छ अनि परिपक्वता हाम्रो जीवनमा ल्याउँछ भन्छ। अर्को चाहिँ ख्रिस्टीय भन्छ, ख्रिस्टीय चरित्रलाई उत्पादन गर्छ भनेको छ, बुझ्नु भएन? हाम्रो जो क्रिस्चियन जीवन छ, जो क्रिस्चियन जीवनलाई चाहिँ हामीले उत्पादन गर्छ यो परीक्षाले चाहिँ। अनि तपाईँलाई देखाउ तपाईँ कतिको खारेको क्रिस्चियन रहेछ, तपाईँ विश्वासमा कति बलियो क्रिस्चियन हुनु रहेछ। सिर्फ नाम मात्रै त होइन, नामधारी क्रिस्चियन त होइन, प्रभु प्रभु जय मसीह हलेलुया भन्ने हल्ला मात्रै गर्ने थिएन। यहाँबाट थाहा हुन्छ, यहाँबाट तपाईँ खारेको। यो त आजभोलि त जय मसीह जय मसीह सब जय मसीह होइन, अनि जब समस्या आउँछ अनि जय मसीह पनि बिर्सिन्छ त्यसपछि।
अनि त्यसले गर्दाखेरि यहाँ विशेष गरेर याकुबले चाहिँ त्यही भन्दैछ कि मेरो भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ, तिमीहरू यो कुरामा आनन्द सम्झ भनेको छ। अनि त्यसले गर्दाखेरि के तपाईँले अब हामी एउटा विश्वासी होइन, अनि के त कहिलेकाहीँ कस्तो भारी बोझमा अब हुनसक्छ तपाईँहरू होइन, कहिलेकाहीँ हामी कस्तो भारी बोझमा हुन्छौँ, या त सम्झनुहोस् होइन, जब हाम्रो जीवनमा कष्ट प्रब्लम हुन्छ भन्छ, या सम्झनुहोस् यी सबैको अन्तमा चाहिँ के तपाईँलाई ख्रिस्टमा परिपक्व र बलियो बनाउनेछ भनेको छ। हामी यदि त्यो परीक्षामा सामना गर्छौँ, परीक्षामा पनि हामीले धन्यको साथ होइन, परीक्षामा इजी लिन्छौँ भने, धीरजको साथ लिन्छौँ भने, यी कुराले हामीलाई एक दिन के गर्छ भने हामीलाई चाहिँ बलियो बनाउँछ अनि हामीलाई असल क्रिस्चियन जीवन बिताउन चाहिँ असल लाग्छ, बुझ्नु भएन? अनि विशेष गरेर क्रिस्चियन जीवनहरू हामी सबैले भन्छ एकदम मजाको जीवन हो, तर क्रिस्चियन जीवन हेऱ्यो भने होइन, मजाको त छ होइन, राम्रो पनि छ, तर यसलाई चाहिँ होइन बिताउन कतिले भन्छ गाह्रो छ। गाह्रो त त्यस्तो छैन होइन, हेर्दा गाह्रो पनि छ। विशेष गरेर मेन कुरा हामीले त्यसले गर्दाखेरि क्रिस्चियन परिपक्व जीवन दुःखको अमिलो क्षणहरूबाट जन्मिएको मिठो फल हो भन्छ। एउटाले चाहिँ भन्छ एउटा क्रिस्चियन जीवन चाहिँ यस्तो हो भन्छ, दुःख परिपक्व जीवनको होइन अमिलो क्षणहरूबाट जन्मिएको एउटा चाहिँ के हो, त्यो फल हो। मिन्स क्रिस्चियन जीवन भन्नाले हामी चाहिँ त्यो सबै कुरा भएर जानुपर्छ। अनि तपाईँ र म मात्रै पहिलो व्यक्ति होइन त, हामी उत्पत्तिदेखि लिएर म हेरेँ भने सबैले प्रभुको लागि दुःख कष्ट सहेको छ। जोसफदेखि लिएर होइन, मोसादेखि लिएर हामी हेर्छौँ सबैले, सबै मान्छेले चाहिँ होइन, जो एउटा असल विश्वासीहरूले सबै मान्छेले चाहिँ प्रभुको लागि कष्ट सहेको छ, तर आज उनीहरू चाहिँ इन्जोय गरिरहेको छ होइन। जसो हामी जोसफको बारेमा हेर्छौँ, जोसफको भाइहरूले बेचे त्यो अर्को देशमा, उसले कति एउटा यङ उमेरमा होइन कति उसले ताडना सह्यो, कति उसलाई टेम्पटेसन भयो, फेरि पनि उसले धीरज धर्यो। त्यो टेम्पटेसन परीक्षामा उसले रहिराख्यो अनि परमेश्वरले त्यो परीक्षाबाट पनि उसलाई एक दिन ठुलो मान्छे बनायो। एक दिन त्यो देशमा उसलाई के गर्यो, मन्त्री बनाइदियो। सोच्नुहोस् न, एउटा मिनिस्टर प्रधानमन्त्री भयो त्यहाँ, किनकि त्यो त्यहाँबाट बाहिर आएको हुनाले अर्को कुरोले त्यो धीरजको कारणले गर्दा, त्यो परमेश्वरमा उसको विश्वासको कारणले गर्दाखेरि, अनि त्यसले कारण भन्छ, त्यसले गर्दाखेरि जब हाम्रो जीवनमा यी समस्याहरू आउँछ होइन, हामी चाहिँ हार मान्नु हुँदैन। अनि त्यसैले आजको सब्जेक्ट विशेष गरेर चाहिँ क्रिस्चियन दुःखको आनन्द, दुःखपछि मात्रै सुख आउँछ। मैले तपाईँलाई दुईवटा इक्जाम्पल भने, केएफसीको बारेमा भने, महको बारेमा भने। आज मह हामी मजाले खान्छौँ, त्यसको पछाडि दुःखको कुराहरू हामी बिर्सिन्छौँ। अनि क्रिस्चियन जीवन पनि यस्तै हो। आज हामी मजाले होइन, यदि हामी सुख दुःख आनन्द चाहन्छौँ, यसको लागि हामी के गर्नुपर्छ भने दुःखबाट जानुपर्छ। अनि त्यो कारणले पनि हामीले फाइदा। जस्तो अब केएफसीको बारेमा मैले तपाईँलाई कुखुराको बारेमा भने, माहुरीको बारेमा भने, एउटा डिस्क फाल्ने मान्छेको व्यक्तिको बारेमा भने, यी कुराहरूले हामीले चाहिँ के पाठहरू, लेसनहरू सिकाउँछ। अनि अयुबको बारेमा पनि हामीले हेऱ्यौँ। अनि आज यस्तै गर्ने भने अनि यो क्रिस्चियन जीवन हामीलाई होइन बिताउनमा हामीलाई गाह्रो लाग्दैन, अनि इजी लाग्छ, हामीलाई सजिलो लाग्छ। अनि जस्तो सुकै जे भए पनि हामी सोच्छौँ होइन यो त केही पनि होइन, हामी यसो यो त केही होइन प्रभु होइन। अनि हाम्रो विश्वासलाई अरू पनि बलियो बनाउँछ। अनि मैले तपाईँलाई पाँचवटा होइन अघि मैले भने तर फर्स्ट पोइन्टमा तपाईँलाई मैले भने परीक्षामा आयो भने के हो भने यसको अर्थ चाहिँ भन्नाले परीक्षाले चाहिँ हामीलाई असल गुण अभ्यास गर्ने अवसर दिन्छ। अर्को चाहिँ यो संसार हाम्रो घर होइन भन्ने हामीलाई सम्झना दिन्छ। अर्को चाहिँ हामीलाई ख्रिस्ट जस्तै बनाउने सहयोग गर्छ भनेको छ। अर्को चाहिँ उहाँको त्यो शक्तिको आश्वासन दिन्छ, परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ भनेर। अर्को चाहिँ हामीलाई परीक्षाले ब्लेसेड मान्छे बनाउँछ भनेको छ, धन्यवान, हामी चाहिँ धन्य आशिषित व्यक्ति हो भन्छ। जब तिमीहरू परीक्षामा पर्छौ तिमीहरू धन्य भन्छ, रमाओ भन्छ प्रभुले, रमाओ, आनन्द गर, तिमीहरूको फल माथि छ भने तिमीहरूको इनाम स्वर्गमा छ भनेको छ। हेर्नुहोस् त, आमिन। हाम्रो इनाम कत्रो ठुलो छ होला माथि, सोच्नु न। यहाँ त्यही भन्छ। अनि अर्को हामीले हेरेको थियो परीक्षाको परिणाम हेरेको थियौँ, यसले चाहिँ हाम्रो के गर्छ, धैर्य उत्पन्न गर्छ। अर्को चाहिँ हामीले हेरेको थियौँ यसले चाहिँ परिपक्वता ल्याउँछ हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा। अनि आजको वचनबाट हामी सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। अनि आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ जो तपाईँले आज हामीसँग कुराकानी गर्नुभयो। आज क्रिस्चियन दुःख, त्यो क्रिस्चियन दुःखको आनन्दको साथमा प्रभु तपाईँले आज हामीसँग जो कुराकानी गर्नुभएको छ तपाईँलाई हामी धन्यवाद गर्दछौँ। अनि सुनिएको वचनको लागि प्रभु, जो वचन हामीले तपाईँको सुनेको छौँ, तपाईँले जो मोडबाट बोल्नुभएको छ त्यो वचनबाट हामीलाई आफ्नो जीवनमा अनि लागू गर्नमा अनि त्यसको अनुसार हामीलाई हिँड्नमा तपाईँ सहायता गर्नुहोस् प्रभु। तपाईँ पवित्र आत्माको शक्ति सामर्थ्य हामीलाई भर्नुहोस् प्रभु। धन्यवाद दिँदछु तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि।
सारा आदर महिमा हामी तपाईँलाई दिँदै यो बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। एकपल्ट फेरि है सबैजनालाई जय मसीह। अनि यो अगाडिको समय फेरि म सञ्चालक गर्नुहुने दिदीलाई दिन्छु। जय मसीह।